हेलो नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरू र मेरो ब्लग च्यानल हेर्दै गर्नुभएको सब्सक्राइबरहरू। आज म दिनको सुरुवात चाहिँ पहिलो म चाहिँ राजेश सिंह यता विराटनगर अनि अमरदाबाट पनि तपाईँको आजको दिन सुरुवात गर्न चाहन्छु। यहाँ यो हाम्रो सुनबर्सी थानको दृश्य, सुनबर्सी थानमा ब्लगिङ गर्दै म आइपुगेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ आज मैले यो सुनबर्सी थानको चाहिँ के अरे सुनबर्सी थानको बारेमा यो हाम्रो दृश्यहरूको बारेमा चाहिँ कभर गर्न आएको थिएँ। अनि यसरी अहिले समयको लगभग तपाईँको 7 बजेको बिहानको समय छ, त्यही पनि यस्तो कुहिरोले केही नदेखिने अवस्था छ। त्यही पनि जति सकिन्छ म देखाउने कोसिस गर्दैछु। यतातिर चाहिँ यो हाम्रो सुनबर्सी थानको यो पश्चिम साइड, अनि यहाँनिर यसरी चाहिँ यतातिर। नमस्कार हजुर, यो सुनबर्सी थानको अब मैले जति सकिन्छ ए यता म ब्लगिङ गर्दै हो,
नमस्कार। हजुर हजुर। ए कहाँदेखि आउनुभयो?
म विराटनगरबाट।
विराटनगरबाट?
हजुर हजुर, हजुरको घर चाहिँ?
ए मेरो घर यहीँ हो, राजा सनवर्षको पुजारी मै हो, मै पुजारी हो, घर मेरो यही हो घर।
ए अच्छा अच्छा, यो सुनबर्सी थानको बारेमा अलिकति मलाई केही जानकारी दिनुहुन्छ?
ए
यो वैशाख 1 गते लाग्ने मेला।
सुन्नु न, यहाँ थाहा छ मलाई।
हजुर हजुर
पहिला बुवा मेरो यो थियो कि पुजारी, अहिले तपाईँको पुजारी भएपछि बुवा अब खस्नुभयो होइन।
हजुर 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 हजुर
तपाईँको बुवा खस्ने बित्तिकै 2029 साल मङ्सिर तपाईँको 23 गते बुवा खस्नुभयो।
हजुर हजुर
त्यसबाददेखि यो थानको मलाई बारेमा थाहा थियो, सबैभन्दा सबै थाहा थियो, तर मलाई दिएन थान, पूजा गर्नु मलाई दिएन।
हजुर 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 हजुर
अरू मान्छेले अंश त मेरो थियो, तर अरूले मतलब यहाँ पूजा जबरजस्ती गर्दै थियो।
हजुर हजुर हजुर
गर्दै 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 अब 2000 तपाईँको 24 साल असार 19 गते यहाँ तपाईँको ठुलो बाढी आयो खोलामा।
हजुर हजुर।
म पहिले सुरुदेखि भन्दैछु होइन, 2024 साल असार 19 गते ठुलो बाढी आयो।
होइन, राम्रो कुरा यो, दर्शकहरूले सबै नै। हजुर
ठुलो बाढी आउँदाखेरिमा यहाँ हामीले गोठ बनाएर, बुवा म त सानै थिएँ, 10-11 वर्षको थिएँ, म केटो थिएँ।
हजुर
अनि यही सबै सुतेको गोठ बनाएर, यो बाँधसान केही थिएन।
हजुर हजुर
अनि पहिले यताबाट फस्यो, यताबाट तपाईँ खोला, उताबाट फस्न दिएन।
हजुर हजुर
यो हाम्रो राजा सनवर्षमा लोभी छ नि, त्यो बाहुन चाहिँ, बाहुन त लोभी हुन्छ नि, जति दान राख्नु भएन दान, धान भएन दान भन्छ।
हजुर हजुर हो हो हजुर हजुर हजुर
अनि यताबाट फस्यो, यताबाट फस्दाखेरि त्यो अहिले उहाँ छ, म देखाइदिन्छु तपाईँलाई, उहाँ फस्यो।
हजुर हजुर
अनि फस्दाखेरिमा तपाईँ ठुलो यसमा पानी आयो, ठुलो पानी, खोलाको पानी पस्यो, धमिलो पानी पस्दाखेरिमा अनि तपाईँको 4 बजे तपाईँ दुइटाको लडाइँ पऱ्यो।
हजुर हजुर हजुर
राजा सनवर्षी महाराज र तपाईँको यो के अरे बाँका ठाकुरको लडाइँ गर्दाखेरिमा अनि पानी जसको उसको पानी थियो नि, खोलाको पानी सबै निक्ल्यो, सबै निकाल्यो।
हजुर हजुर हजुर
बन्डो यता बन्डो हानाहानी भयो, सबै निक्ल्यो, रगतै रगत निक्ल्यो।
हजुर हजुर
2024 साल असार 19 गते त्यो हुँदाखेरिमा अनि त्योदेखि यता हाम्रै बुवाले तपाईँको यो पूजा गर्दै थियो।
हजुर हजुर हजुर।
पूजा गर्दै गर्दै 2000
बुवा पहिला पूजा गर्नु बुवाको नाम भनिदिनु त।
मेरो यो मध्यलाल राजवंशी, मध्यलाल राजवंशी, मेरो नाम चाहिँ अनन्तलाल राजवंशी।
मध्यलाल नारायण। हजुर हजुर हजुर
अनि मरेर गएपछि अरूले सबैले अब खोस्यो, जस्तो पार्टी हुन्छ नि अहिले, अब कस्तो अब हाम्रो नेपालमा दण्ड थियो, त्यस्तै यसै गर्दै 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 सबै उताउति कसले गर्यो कसले गर्यो कसले गर्यो, त्यस्तै गर्दै गर्दै लास्टमा मलाई केही सोधेन।
हजुर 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 हजुर
नसोद्धाखेरिमा अनि 2000 तपाईँको 78 साल, 78 77 78 साल तपाईँको वैशाख 8 गते, ए के अरे 6 गते म आएर मलाई जिम्मा दियो, झोलामाला मलाई जिम्मा दियो।
हजुर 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 हजुर।
मैले मानेको थिएन, झोलामाला दियो। त्यही सालदेखि म गर्दै आएको छु, अहिलेसम्म राम्रै छ अहिलेसम्म।
अहिले तपाईँ हुनुहुन्छ?
म अहिले राजा सनवर्षी महाराजको पुजारी हो, राम्रै छ अहिलेसम्म, मलाई फापिराखेको छ।
हजुर हजुर
म यसलाई पुजारी हुँ।
हजुर
तिनवटा मेरो पुजारी म गर्दैछु।
अहिले हजुरको यो बसाइ चाहिँ यो ए ए ए ए ए ए ए ए
बसाइ मेरो यहीँ छन्, मेरो जन्मै यहीँ हो, मेरो बसाइ नै हो। त्यतिसम्म गर्दै गर्दै अहिलेसम्म अब 2082 साल, अब 83 साल पढ्नु आउनु थालिहाल्यो, मैले गरिरहेको छु हजुर।
हजुर हजुर। ए अनि हजुर हजुर।
होइन,
अच्छा अच्छा, ठिक छ। के अरे यो सुनबर्सी यो मेलाको यो पहिलाको केही मतलब यो कसरी किन मानिन्छ यहाँ मेला, यो के विशेषता छ, यो विशेषताको बारेमा किनभने।
यो विशेषता भने त्यो पनि म भनिदिन्छु।
हजुर हजुर
यो विशेषता भने यो तपाईँको देवस्थल हो, देवले खुनेको, हामीलाई नरले यो खुनेको होइन, मानिसले खुनेको होइन।
हजुर हजुर हजुर
यो 2000 तपाईँ कहिले खुनेको नखुनेको त्यो कसैको थाहा भएन।
हजुर
अनि यहाँ तपाईँको जङ्गलै जङ्गल थियो, यो सबै जङ्गल थियो, बाघ भालु तपाईँको हात्ती सबै थियो।
हजुर हजुर
मेरो बुवाले आमाले भनेको है।
हजुर हजुर हजुर
गर्दाखेरिमा 2000 तपाईँको कहिले यो खुनेको, अब 2000 तपाईँको के अरे 1900मा खुनेको कि बा अब 115मा खुनेको कि त्यो कसैको थाहा भएन।
हजुर
यो विषयमा कसैको थाहा छैन।
हजुर
त्यसमा कसरी यहाँ तपाईँको पूजा गर्नु थाल्यो, जब तपाईँको यो के अरे एउटा मान्छेको भैँसी हरायो,
हजुर हजुर हजुर
क्याब्रतको, उसको थानै भैँसी हरायो, तपाईँको 6-7वटा भैँसी हरायो।
हजुर
भैँसी हराएपछि खोज्दै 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 आयो, कहीँ भेटेन।
हजुर
नभेटेपछि अनि यहाँ तपाईँको भाकल गर्नु आयो, लु राजा सुनबर्सी महाराज मेरो भैँसी भेटिदियो भने तपाईँले एउटा मन्दिर बनाइदिन्छु, सुन्नुहोस् है।
हजुर हजुर। ए ए ए हजुर हजुर
अनि उहाँले उहाँदेखि भाकल गरेर आयो, अनि यहाँ तपाईँको खोलामा त्यो भैँसी पौडी खेलिरहेको छ।
हजुर।
अनि पौडी खेल्यो, अनि भैँसी लग्यो, लगेपछि अनि उसैले आएर यहाँ तपाईँको एउटा काठको यही जङ्गलमै काठ काटेर अनि एउटा तपाईँको थानको के अरे तपाईँको टिनको छानाले तपाईँको मन्दिर बनाइदिएको थियो।
ए ए हजुर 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 हजुर।
त्यही सालदेखि हामीले उसलाई शक्ति धेरै छ भने पूजा गर्ने थाल्यो हामी।
ए ए ए जस्तै यहाँनिर हजुर हजुर हजुर
अनि त्यसमा तपाईँको त्यो मध्येमा अनि यहाँ चाहिँ के थियो भने यो तपाईँको सुनबर्सी महाराजमा कसैले अब कसैको छोराछोरीको बिहे हुन्छ, कसैको केही सामान माग्छ होइन, अनि यहाँ आएर नुहाइ धुवाइ आयो, भोकै आयो, अनि तपाईँको लुगासुगा ओढेर लो राजा सुनबर्सी महाराज मलाई तपाईँको पैसा दे, मलाई सामान दे भनेपछि अनि उसलाई दिन्थ्यो, अगाडिबाट सबै निकालिदिन्थ्यो।
हजुर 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 हजुर।
त्यतिसम्म शक्ति छ यहाँ।
ए अनि जस्तै यहाँ तपाईँ त यहाँको अब पुजारी भइसकेपछि तपाईँलाई यो सुनबर्सीको यहाँनिर अलिक थानको बारेमा यो यता गाउँ समाज नगरपालिकासँग केही अनुरोध, केही गुनासो, केही मतलब यस्तो भइदिएको भए हुन्थ्यो अथवा मलाई यस्तो भइदिएको भए हुन्थ्यो, त्यस्तो केही कुराहरू छ?
होइन, त्यो त यस्तो छ। अब जबसम्म मैले पुजारी भएँ तबसम्म तपाईँको त्यो के अरे नगरपालिकावाला मैले कन्ट्याक्ट गरेँ होइन है।
हजुर
नगरपालिकाबाट कन्ट्याक्ट गर्दाखेरिमा केही आय स्रोत मलाई दिँदैछ, म पूजा गरिरहेको छु।
हजुर हजुर। ए
आय स्रोत दिइरहेको छ।
अरू केही त्यस्तो छ कुराहरू जुन चाहिँ त यो मेरो च्यानल मार्फत त्यहाँ यता सुनबर्सी नगरपालिकाको अथवा यहाँको निकायहरूलाई अथवा यो यहाँको जुन वडाध्यक्षहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब जस्तै तपाईँको कुराहरू चाहिँ मेरो च्यानल मार्फत उहाँहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ अथवा यस्तो चाहिँ अझ अलिकति यस्तो भइदिएको भए हुन्थ्यो अथवा यहाँनिर यस्तो अलिकति यो सुनबर्सी जुन यो थान छ अब के भने मैले यसलाई खास गरेर रिप्रेजेन्ट गर्न चाहेको जस्तो कि अरू अरू ठाउँको मान्छे पनि अब लाई थाहा होस् होइन, र एउटा पर्यटक स्थल जस्तै होस् र अलिकति यहाँको चहलपहल अझ विकासको कुराहरू के के छ, के के गर्नुपर्ने, के के सुधार्नुपर्ने।
होइन, विकास भनेपछि यो तपाईँको धेरै विकास भइरहेको छ।
हजुर
विकास भनेपछि यो राजा सुनबर्सीमा मैले दर्ता गराएको हो, सुन्नुभयो।
हजुर हजुर।
मैले यसको बारेमा पनि 7 कट्ठा जग्गा पनि दिएको छु, दर्ता मैले नै गराएको छु।
ए ए ए
पहिले म तपाईँको निर्माण समितिको अध्यक्ष थिएँ होइन, अहिले अर्को भइसक्यो होइन।
हजुर हजुर
म त अहिले पूजा भएर म छोडिदिन्छु।
हजुर
अहिले तपाईँको यहाँबाट यो हाम्रो यति भइरहेको छ यहाँ तपाईँको केन्द्रबाट, अनि तपाईँको के भन्छ तपाईँको यो के अरे यो तपाईँको प्रदेशबाट हाम्रो पैसा दिइरहेको छ।
हजुर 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 हजुर।
अहिले पनि 3 करोड रुपियाँ आयो,
ए ए ए ए ए
अहिले 3 करोड आयो। या तपाईँ हेर्दै जानु, म सबै देखाइदिन्छु तपाईँलाई होइन।
ए हुन्छ हुन्छ हुन्छ। मलाई अलिकति
यो 3 करोड रुपियाँ पनि आएछ। उहाँ तपाईँको एउटा सङ्गला भवन बन्ने पहिले बनेको थियो, 50 लाख रुपियाँ दिएको थियो, त्यो बन्यो, त्यो अधुरो छ। अहिले 3 करोड पनि पैसा आयो होइन।
हजुर हजुर
मैले यहाँ एउटा अनन्त भगवान्को तपाईँको यो मन्दिर पनि बनाएको छु, त्यसमा पनि मलाई 5 लाख रुपियाँ आयो, मैले प्रदेशबाट मगायो होइन।
हजुर हजुर
त्यो हुनाको दिनमा यहाँ तपाईँको विभिन्न किसिमको यहाँ तपाईँको आय स्रोत हाम्रो केन्द्रबाट अथवा आइरहेको छ यहाँ। अब यो तपाईँको यसपालि हेर्नुहोस्, तपाईँको कति यो 35 लाखको यो आयो होइन।
यो
यो वरिपरि यो छ सबै यो
जस बजेटको राम्रो यो लगानी सदुपयोग राम्रो भइरहेछ।
राम्रो भइरहेको छ, राम्रो भइरहेको छ। अहिले हेर्नुहोस् न, यो तपाईँको यो कति 40 लाखको यो आयो, यो चाहिँ यहाँ यो अहिले बनायो होइन।
हजुर यो बार।
बार 40 लाखको यो अहिले अधुरो बाँकी छ, फेरि अहिले आउँछ फेरि होइन। अनि यो तपाईँको यो आयो तपाईँको 35 लाखको, यो आयो तपाईँको कति 15 लाखको आयो। यो उहाँ गेट पनि बनायो, अनि यहाँ पनि तपाईँको यस्तोहरू बस्ने जस्तो सबै दिएको छ होइन। त्यो हुनाले जे होस् हाम्रो सरकारले अहिलेसम्म हामीले आय स्रोत राम्रो दिँदैछ। किन भन्दा यो तपाईँको दर्ता भइसक्यो, दर्ता भएपछि अनि हाम्रो यहाँ पैसा खन्दैछ। अब यो मन्दिर छ नि, यो हजुर यो मन्दिरहरू सबै तपाईँको उहीँबाट आएको सबै।
हजुर
यो हाम्रो ऋषि पोखरेलजी अब यो हुनुहुन्छ संसदजी होइन, उहाँकै तब अध्यक्षमा यो सबै आयो, पैसा आयो उहाँ त।
हजुर। ए भनेपछि यो लगभग लगभग 2-3 वर्षभित्रमा धेरै कुराहरू यहाँ परिवर्तन भएको, सुधार भएको देखिन्छ।
लगभग तपाईँको यो 2072 सालदेखि हामीले यो गरेको होइन, गर्दै गर्दै आज 2082 सालसम्म तपाईँको परिवर्तन भनौँ राम्रो हुँदैछ।
हजुर।
राम्रो यो उहाँ लेखेकै छ सबै, अब त्यो सबै लेखेको छ उहाँ तपाईँको हाम्रो।
यहाँ म अलिक एकैछिन म यो यतातिरको योहरू सबै देखाउन चाहन्छु। सँगै यहाँ म पनि अब अलिकति यत्तिकै अब दर्शन गर्न चाहन्छु।
हजुर
र यो चाहिँ
हजुर यहाँ सबै लेखेको छ सबै।
अलिकति के अरे
जुत्ता खोलेर जानु न माथि, जुत्ता खोलेर।
त्यो त यत्तिकै म देखाउन चाहन्छु त्यो
हेलो, ए इला पत्रकार पनि हेर्दा न बा इन्टरभ्यू गर्दैछु म कि उहाँका इन्टरभ्यू गर्ला अला मन्दिर त मलाई अला गोटाइ परेको मोको लेलको फोटो गोटे लेलको मोर खता ई करतो घायल करतो बुझ्लो।
यसरी।
गोटे गोटा आला मोरासँग त्यो पत्रकार
ल मेरो प्यारो भ्युअरहरू, सब्सक्राइबरहरू होइन, यहाँ बिहानको सुरुवात तपाईँ यसरी चाहिँ हाम्रो सुनबर्सी नगरपालिका वार्ड नम्बर 2 होइन
4 ए के अरे 5
5 को यो
सुनबर्सी नगरपालिका होइन, रतुवामाइ 5 को, रतुवामाइ 5 को हाम्रो यो देवस्थल राजा सुनबर्सी महाराजको आँगनमा अहिले हामी छौँ होइन।
रतुवामाइ हजुर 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 हजुर
त्यस पछाडि पुजारीजी अनन्तलाल राजवंशीले उहाँले इन्टरभ्यू दिइराखेको छ, त्यसको अध्यक्षमा यहाँ मैले तपाईँको यो गरिरहेको कुरो त्यो भन्नु।
हजुर हजुर ठिकै छ। यो म देखाएँ। अझै अलिकति उतातिरको मलाई राम्रोसँग बताइदिनु त,
हजुर आउनु न, म सबै देखाइदिन्छु, घुमाएर देखाइदिन्छु।
कता कता के के राम्रो भयो, कुन कुन थानहरू यो यता यो बनेको रहेछ होइन, कति राम्रो छ,
यो पनि बनेको छ। त्यही 15 लाखको भित्रमा यो पनि बन्यो, अनि यो पनि बनेको छ सबै तपाईँको यता सबै उयो गरेको छ सबै।
यस्तो मजाको। यो कति वर्ष भयो यो बनेको?
यो अहिले तपाईँको 6 महिना हुँदैछ, अहिले भर्खर 6 महिना हुँदैछ।
6 महिना। भनेपछि यो मेलामा थियो र यो थिएन भर्खर?
यो थिएन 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 थिएन, अहिले भर्खर त आएको यो भदौमा
ल ठिक छ। हजुर हजुर। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो यस्तो रमाइलो यस्तो पार्किङ एरिया। अब मैले तपाईँहरूलाई त्यो पोखरी चाहिँ यहाँबाट देखाउन खोजिरहेको छु। यो अलिकति आज जाड र कुहिरोले गर्दाखेरि पोखरी राम्रोसँग देखिरहेको छैन। पोखरीको दृश्य चाहिँ यस्तो छ। अरू बेला अलिक सफा मौसम भएको बेला म फेरि तपाईँहरूलाई राम्रोसँग देखाउन कोसिस गर्नेछु। अहिले चाहिँ यहाँ यसरी चाहिँ अब हाम्रो पुजारी अङ्कल उहाँकै गाइडेन्समा म यो सबै जानकारीहरू लिन चाहन्छु। अनि यो यहाँ कुनै दिन यो हटिया योहरू लाग्छ कि लाग्दैन कि खालि मेलामा मात्रै होइन?
होइन। मेला तपाईँको वैशाख 1 गते होइन, जुनसुकै तपाईँको नयाँ सालमा होइन।
हजुर हजुर हजुर।
अनि हटिया त उहाँ लागिरहेको छ, चोक उहाँ चोक छ नि, चोक छ उहाँ, त्यो म हजुरलाई देखाइदिन्छु। यो हाम्रो शिवालय बन्दैछ,
शिवालय।
शिवलाई।
यो लगभग यो तपाईँको कहिलेसम्म बनिसक्ला र त्यही पनि?
यो यस्तो छ कि यहाँमा त जम्मा तपाईँको 4 लाख रुपियाँ खर्च भइसक्यो, 4,55,000 रुपियाँ होइन।
हजुर।
अब फेरि थप्दै गर्छ, बन्दै गर्छ, यो बन्छ यो पनि।
यो पोखरी अलिक मजाले देखिरहेको छैन। म तपाईँ यताबाट चाहिँ यसरी तपाईँ हिँड्नुहुन्छ नि, म यता छेउछेउमा अलिकति त्यहाँसम्म चाहिँ उ गर्दै गर्दै आउँछु म।
आउनु न, आउनु आउनु आउनु, म तपाईँको त्यो सबै नमुना देखाइदिन्छु, आउनु न।
हजुर हजुर। यहाँनिर दर्शकहरू हेर्न सक्नुहुन्छ पोखरी यस्तोरी के देखिरहेछ के देखिरहेको छैन थाहा भएन, तर मैले जति सकिन्छ देखाउने कोसिस गरिरहेको छु। जस रमाइलो छ। आज कुहिरो लागेर पनि यस्तो मजाको के अरे यो यसरी तपाईँहरूलाई म देखाउँछु होइन। मेरो यता अमर्दको या सुनबर्सी रतुवा माईको जतिजना पनि दर्शकहरू हुनुहुन्छ हेर्नुहोला, साथ सपोर्ट गर्नुहोला मेरो भ्लगलाई। अनि यहाँ यसरी तपाईँहरूलाई अहिले बिहानको 7:30 बजे पनि यसरी कुहिरोहरू भएकोले गर्दाखेरि राम्रोसँग अनि देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो टुरको लागि, यो रमाइलोको लागि, टुरिस्टहरूको लागि यतातिर बोर्डहरू राखेको। अनि यसरी सबै
3 करोडको यही यसैमा बनाउन थप्ने यो बनाएको छ, पैसा आएको 3 करोड।
यसको यसमा यो चाहिँ के को लागि खास गरेर?
यसको यो तपाईँको अब कहीँ जग्गा बिहे सिहे तपाईँको कहीँ भवन बस्न उठ्न यता तपाईँको जग्गाहरू गर्न बिहे शादी होइन, कहीँ तपाईँको पिकनिक सिकनिक आउँछ खाना आउनु पिकनिक सिकनिक बस्ने यो हामीले बनाउँदैछौँ।
हजुर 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 हजुर।
यो
अनि यो पनि लगभग तपाईँको यो बनिसक्छ चाँडै?
बनिसक्यो, यो वैशाखसम्म बनिसक्यो।
ए ए ए वैशाखसम्म यो सबै बनिसक्यो भने त झन् अझ राम्रो एउटा राम्रो पर्यटकीय स्थल हुनसक्छ।
पर्यटक यस्तो घोषणा भइसक्यो त, यो पर्यटक क्षेत्र छ नि यो त, यो पर्यटक क्षेत्र बनाएको यो तपाईँको।
ए ए
उता अब तपाईँको टोइलेट बनाएको छ, यो अब सोगला भवन बनाएको, उता म अनन्त भगवान् बनाउँदैछु, यता तपाईँको अनन्त भगवान्को त्यो बनाउँछु, मन्दिर बनाउँदैछु।
जस
यो तपाईँको वर्षमा एकचोटि यहाँ तपाईँको नाचगान हुँदैछ, यो तपाईँको आउँदैछ।
आयोजना सूचना पार्टी।
आयोजना फजना यो तपाईँको 5.5 लाखको यो आएको छ, यो बनाएको छ।
अलिकति म त्यो बोर्डलाई मजाले म देखाउन चाहन्छु।
हेर्नु हेर्नु सर, हेर्नु न तपाईँ, हेर्नु सबै बोर्ड सोर्ड हेर्नु न तपाईँ।
यसरी म दर्शकहरूलाई म यो यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। आयोजना सूचना पार्टी, आयोजनाको नाम मञ्च निर्माण, अब यो आब 2081 2082 योजनाको नाम, रकम रु यो देख्न सक्नुहुन्छ।
मैले थाहा नै पाउने,
अनि योजना सञ्चालक पथरी शनिसरे साझेदारी वन व्यवस्थापन समूह उर्लाबारी 3 मङ्गलबारी योजना सञ्चालन अवधि।
यो थाहा नै पाउने रे।
अनि यसरी चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ। म अझ तपाईँहरूलाई चाहिँ क्लियरली म अझ देखाउन चाहन्छु यो बोर्ड यसरी हेर्नुहोला। सँगै अरू अरू कुराहरू पनि उहाँ हाम्रो पुजारी अङ्कलसँग धेरै जानकारीहरू लिँदै यहाँनिर हेर्न सक्नुहुन्छ। रमाइलो छ, जस धेरै कुराहरू चाहिँ विकासहरू सुधार भएको आनन्द भगवान।
यो हाम्रो अनन्त भगवान्,
र
यसको तपाईँको 40-45 वर्ष भइसक्यो। अगाडि लिनु, अगाडि लिनु न, अगाडि ल, अगाडि
दर्शकहरू सबैजना
ल।
यहाँनिर चाहिँ दर्शन गर्नुहोला। यहाँ म देखाउन चाहन्छु मजाले तपाईँहरूलाई। कुन भगवान् भन्नुभयो? कुन भगवान्को?
यो अनन्त भगवान नारायण, नारायण, यो विष्णु भगवान।
अच्छा अच्छा, हजुर हजुर। यसरी देख्न सक्नुहुन्छ तपाईँहरू होइन। मैले भन्दा पनि उहाँले चाहिँ अब राम्रोसँग जानकारी दिनुहुन्छ, मलाई पनि त्यति राम्रोसँग थाहा भएन। अनि एउटा पर्यटकीय स्थलको हिसाबले चाहिँ
के खाउँछ
होइन, मैले चिया खाइसकेँ।
अनि के भक्का खानुहुन्छ?
भक्का खाने भन्दा
खानु न। यो यहाँ तपाईँको यो सबैले नै यहाँ बजार लाग्दैछ कि, अनि यहाँ बजार लाग्दैछ होइन।
भक्का, हजुर हजुर
त्यो बजारको एजेन्ट मैले गराएको सबै होइन।
हजुर
यहाँ सबै यहाँ तपाईँको यो गर्दैछ होइन।
हजुर।
यहाँ अब तपाईँको यो पूजापाठ
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, बिहानको टाइममा जाडोको मौसममा यता स्थानीयहरूको तपाईँहरूलाई कुनै अप्ठ्यारो छैन? अलिकति मैले रेकर्ड गरेँ।
रेकर्ड लिनु न, रेकर्ड लिनु न। यहाँ अब यो छ भने रेकर्ड लिनु, उहाँ लिनु। अनि यहाँ तपाईँको सर यो छ नि मन्दिर, यो के अरे गेट, यो गेटमा पनि यहाँ यो गराउनु।
हजुर हजुर। यो चाहिँ हाम्रो सुनबर्सी महाराज थानको चाहिँ गेट।
यो तपाईँको यसको बारेमा अनि इन्टरभ्यू लिँदैछ के के भयो, कसो भयो, कहिलेदेखि पूजा गर्दैछ, कहिले यो मन्दिर बनेको, कहिले पोखरी खनेको। अब पोखरी खनेको थाहै छैन कसैलाई, कहिले हो कहिले। त्यसको लागि इन्टरभ्यू दिँदैछ। यो तपाईँको भाइरल हुन्छ।
होइन, यो मेरो ब्लगिङ हो कि, ब्लग च्यानल हो,
कुन च्यानल अरे?
ब्लग राजेश भाइब्स डेली भनेर चाहिँ ब्लग छ कि, ब्लगिङ सबै सबै
राम्ररी हेर्नु नि त।
फेरि सबै घुमाइसकेँ म, सबै घुमाएँ यो मन्दिरमा सबै घुमाएर यो सबैको जति मैले थियो नि सबै मैले आफ्नो जति आफ्नो मैले बुझेको सबै मैले दिइसकेँ, सबै दिइसकेँ।
सबैलेको ब्लग
बाबुको नाम पनि दिएँ मैले, आफ्नो नाम पनि दिएँ, सबै दिइसकेँ यहाँ म। अब यो तपाईँको सबै माथि जान्छ यो।
मिडियामा फैलेको राम्रो।
होइन। यो ठाउँलाई चाहिँ चिनाउन,
अनि कहिले पनि मिडियामा ठहरेको होइन नि म, जबसम्म पूजा गर्छु तब मिडिया आएको छैन त, मेरो समेत नाम दिएको छैन योमा तपाईँको मिडियामा।
मैले ठाउँलाई चिनाउन खोजेको यहाँ भएको विकासहरू अझै के सुधार गर्नुपर्ने कुराहरू केही छ कि, अब त्यो उहाँको मार्फत चाहिँ सबै बुझेर अब के अरे यहाँको स्थानीय अब निकायदेखि लिएर अध्यक्ष जिम्मेवारहरू हुनुहुन्छ नि, उहाँहरूमा यो कुरा पुग्छ नि त। अनि त्यसपछि केही त्यस्तो उहाँको गुनासो छ भने उहाँहरूले सुन्नुहुन्छ त्यो कुराहरू। अनि त्यसको बारेमा सायद उहाँलाई भेट्ला, अझ राम्रोसँग बुझ्ला, सुधार
केही गुनासो छ भने भन्नु है।
अब गुनासो यस्तो छ कि अब केन्द्रले सबै अब पैसा यहाँ दिइराखेको छ, पटक पटक तपाईँको दिइराखेको छ होइन।
गर्नु। हजुर
अब हाम्रो गुनासो के छ भनेदेखि यो राजा सुनबर्सी महाराजले जब मिडियाले फाइनल गरेपछि यहाँ तपाईँको अब यो पर्यटन क्षेत्र कसरी बन्छ, के हुन्छ, त्यो हामीले पैसा यहाँ तपाईँको गिराउनुपर्छ, झार्नुपर्छ, यति नै हो, अरू केही होइन।
हजुर
त्यो अनुरोध म गर्दैछु मिडियासँग।
ठिक छ। मिडियाले चाहिँ बस यो तपाईँको भनाइलाई चाहिँ उहाँहरूको सामु पुर्याउने हो, अब बाँकी चाहिँ अब सम्बन्धित। हजुर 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 हजुर।
म बाँकी उहाँले गर्ने, तपाईँ पुऱ्याउने हो होइन, गर्ने उहाँले गर्ने हो।
अनि ठिक छ, यो मजाले सबै लागेकोले गर्दाखेरि अझ होइन,
अलि हुसे पनि लागेको छ।
अनि फेरि बोलाउँछु नि त म फोन नम्बर दिन्छु नि त उहाँलाई।
म लगभग तपाईँको 3-4 दिन पछाडि फेरि आउँछु विराटनगर कि। अनि यता हिजो चाहिँ यो झुलुङ्गे पुलको बारेमा चाहिँ राम्रोसँग यो गरेको थिएँ
अनि यहाँ पनि झुलुङ्गे पुल छ नि हाम्रो त।
छ यहाँ। अनि म सोचेँ यो पनि यो गर, तर आज चाहिँ यति यो अलिकति मेरो अर्को क्यामेरा चाहिँ मेमोरी फुल भएको छ कि, अनि यो पनि अब अघि आउँदाखेरि बाटोमा चार्ज गरेर आएको, चार्ज डाउन देखाइरहेको छ, तर जति यहाँ अहिले गर्न सकेँ अब यो त्यस पछाडि फेरि म 2 दिन पछाडि फेरि आउँछु, अलिकति उज्यालो मौसम हेरेर उहाँलाई नै भेट्छु। अनि किनभने राम्रोसँग जानकारी हुन्छ मलाई क्या। त्यो कति कुराहरू अब मलाई थाहा नभएपछि अब तपाईँहरूबाट त थाहा हुने हो नि। अनि त्यो छ। ल हस्, धन्यवाद तपाईँहरूलाई। तपाईँको परिचय दिइहाल्नु न।
मेरो योगेन्द्र लिम्बू, म पनि यो सुनबर्षीको के अरे उसको सञ्चालक समितिको ऊ नै हो।
योगेन्द्र लिम्बू। ए ए ए ए
अनि उहाँ पनि तपाईँको हाम्रो पूजाको होइन समितिको अब उहाँ पनि एउटा सदस्य हो।
ए हजुरको परिचय दिन सक्नुहुन्छ?
मेरो हेमबहादुर आचार्य, घर यहीँ सुनबर्सी हो, रतुवामाइ 5।
ए ए ए यहाँ के अरे यो थानको के भन्नुभयो हजुर?
यो थानको चाहिँ बोकाहरू काट्नु चाहिँ मैले
ए ए ए ए ए हजुर।
बोका काट्दैछ, अन्त समितिमा हाम्रो सदस्य पनि छ उहाँहरू।
ए ए ए ए ल ठिक छ ठिक छ ठिक छ हजुर
मैले राखेको छु त्यसमा, हाम्रो 11जना समिति अर्कै छ नि त होइन, त्यो उनीहरू त्यो छ।
हुन्छ। के अरे यो फेरि हजुरको नम्बर चाहिँ दिइराख्नु कि म 2-3 दिन पछाडि आउँछु। यो म भक्का खाँदिनँ तर म लिएर चाहिँ जान्छु 2-3 दिन, किनभने उतातिर यहाँ सुरत भ्यालीमा के अरे त्यहाँ बच्चा छ, त्यसलाई भोलि दिन्छु, म लिएर जान्छु, तपाईँ छोडिदिनु, टेन्सन नलिनु।
भर्खर खानु तपाईँले।
अनि गाडी उतै छ, उतै छ।
अनि गाडी कहाँ छ तपाईँको? उतै गाडी? ए मोटरसाइकल आउनुपर्छ?
हजुर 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 मोटरसाइकल उतै।
ए म घरको यहीँ हो, म घर देखाइदिन्छु नि म तपाईँलाई।
हुन्छ हुन्छ हुन्छ, त्यो पनि गरौँ न। यस्तो छ दर्शकहरू, आज धेरै कुराहरू उहाँबाट चाहिँ जानकारी पाइयो। अनि र हाम्रो सुनबर्सी थान कतिको रमणीय स्थल भएको छ, अझै हुनसक्छ भन्ने कुराहरू यहाँनिर चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि धेरै राम्रो व्यवस्थित भएको देखिन्छ सबै कुराहरू। अहिले चाहिँ म उहाँको पुजारी अङ्कलको चाहिँ घरसम्म पनि दर्शकहरूलाई देखाउन चाहन्छु। साथै यो अमर्द अथवा यहाँ जो जसले चिन्नुहुन्छ उहाँलाई के अरे केही सुझावहरू छ भने दिन सक्नुहुन्छ। अझै अझै राम्रो होस् हाम्रो सुनबर्सी थान यसरी रमणीय स्थल जस्तो
उहाँबाट दिनुहुन्छ पिक्चर? मेरो घर यही हो, यही जाऊ त।
हुन्छ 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 हुन्छ।
हेलो, हाम्रो घर यसमा
यसरी उहाँको चाहिँ उहाँको घरसम्म यहाँ चाहिँ हाम्रो पुजारी अङ्कलको घर,
सबै दिनु क्या, भित्तामा हालिदिनु सबै।
हजुर घर चाहिँ यहीँनिर।
ल हजुर।
मैले यो रेकर्ड गरेँ ल, केही अप्ठ्यारो छैन नि?
केही छैन, केही छैन।
ए ए यसरी हेर्न सक्नुहुन्छ उहाँको घरसम्म।
मेरो स्थानीय घर हो यो।
यसरी घरमा अब हुनुहुन्छ उहाँ हजुरको चाहिँ।
मेरो सासू, यो मेरो भान्जी बुहारी, ऊ मेरो श्रीमती, यहाँ यहाँ फोटो त यहाँ नि पुजारी गएका यिनीहरूको म आशीर्वाद यिनीहरूको।
ए सबैलाई नमस्कार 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 नमस्कार।
सबैलाई नमस्कार। ल हामी दुईजना छौँ यहाँ। ल पुजारी र पूजा
यहाँ पुजारी अङ्कल र उहाँको श्रीमतीसँगै, उहाँको नाम चाहिँ
यो भद्रदेवी राजवंशी।
अच्छा, कोही कोही केही हुँदैन, त्यो केही फरक पर्दैन, जस्तो हुनुहुन्छ त्यस्तै ठिक छ। अनि यसरी चाहिँ उहाँहरू दुईजना श्रीमान श्रीमती, अब को कोले चिन्नुहुन्छ यहाँ हाम्रो सुनबर्सी अमर्द जहाँ जहाँबाट हेरिरहनु भएको छ या त नेपालको अधिराज्यभरि जसले हेरिरहनु चिन्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ यसो हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। अनि यतातिर के छ बहिनी, कतिमा पढ्छ तिमी?
ए फोटो
तपाईँको घर फ्यामिली।